नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कञ्चनपुरमा फार्मेसी पढिरहेका विद्यार्थी मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे सब जानकारी। काठमाडौँ उपत्यका सडकमा 131 जना मगन्तेको उपदार विद्यालयमा नयाँ कार्यतालिका जारी, घटाइयो बिदा, प्रार्थना र खाजा समय निर्धारण। मनमैजुमा जुवा खेलिरहेको अवस्थामा 17 जना पक्राउ। सुकुम्बासी बस्ती हटाउने अभियानको विपक्षमा तिलोत्तमा नगरपालिका। प्रचण्डले म पुरानो होइन भने नयाँसँग चित्त दुखाए। घुस प्रकरण गोर्खाकी सुमित्रा पुडासैनी विरुद्ध 50 लाखको बिगो दाबीसहित भ्रष्टाचार मुद्दा। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र कर्णाली मुख्यमन्त्री फेर्नबारे छलफल गर्न विश्वप्रकाश पुगे गुन्डु, ओलीले दिए यस्तो जवाफ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरमा एक विद्यार्थी झुन्डिएको अवस्थामा फेला परेका छन्। सोमबार साँझ 6 बजे भीमदत्त नगरपालिका 18 भगतपुरका रहेको साथीको कोठामा दार्चुला मार्मा गाउँपालिका 3 का 17 वर्षीय आयुष सिंह धामी मृतक अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी होमबहादुर साईका अनुसार धामी महेन्द्रनगरमा बहिनीसँग बसेर फ्यारेस्ट स्कुल अफ मेडिसिनमा फार्मेसी पढिरहेका थिए। घटनापछि प्रहरीले आफन्तलाई महेन्द्रनगर बोलाएको थियो। मङ्गलबार उनको पोस्टमार्टम घटनास्थलको मुचुल्काको काम पुरा भएको डीएसपी साईले जानकारी दिए। आफन्तले शव बुझिसकेका छन्। मृतकका परिवारले ज्यान सम्बन्धी कसुर, हुन्डी, आत्महत्या, अपराध सम्बन्धी जाहेरी दिएका छन्। घटनास्थलमा प्रहरीले सुसाइड नोट पनि फेला पारी त्यसका आधारमा अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50 लाख रुपियाँ घुस रिश्वत प्रकरणमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार वादी नेपाल सरकार र प्रतिवादी चन्द्र बहादुर अधिकारी समेतको रहेको भ्रष्टाचार मुद्दामा सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएको गोर्खा बारपाक सुलीकोट गाउँपालिका 7 घर भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका 5 बस्ने सुमित्रा कुमारी घिमिरे पुडासैनीले अदालतमा दिएको बकपत्र अनुसन्धानको क्रममा दिएको बयान र आरोप माग दाबी विपरीत रहेको पाइएपछि थप अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा पुडासैनीले आयोग समक्ष दिएको बयान विपरीत विशेष अदालतमा 2083 वैशाख 9 गते बकपत्र गरेको पुष्टि भएको आयोगले जनाएको छ। साथै चन्द्रपुर अधिकारीले दिएको घुस रकमको चेक सुमित्रा कस्मेटिक एन्ड फेन्सीका नाममा काटिएको र उक्त संस्थाकी सञ्चालक पुडासैनीलाई प्रदान गरिएको देखिएको अख्तियारको दावी रहेको छ। उक्त चेक प्राप्त गरेपछि पुडासैनीले ब्याङ्कमा सटहीका लागि प्रयास गरेको तर सटही नभएपछि चेक फिर्ता गरेको तथ्य समेत खुलेको आयोगले जनाएको छ। आयोगका अनुसार यसरी घुस लेनदेनमा सहयोग पुर्याउने कार्य कसुर भएको पुष्टि भएकाले उनलाई समेत कसुरदार ठहर गरिएको हो। यस प्रकरणमा पुडासैनी विरुद्ध 50 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 302 बमोजिम कैद तथा जरिवाना माग दावी गरिएको छ। त्यस्तै दर्शकबिन, सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णयपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ कार्यतालिका जारी गरेको छ। मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मिति आज एक परिपत्र जारी गर्दै शैक्षिक संस्थाहरूलाई पठन पाठनमा स्वीकृत पाठनक्रमले तोके अनुसार कार्यघण्टालाई मिलाएर कार्यान्वयन गर्न निर्देशन दिएको हो। मन्त्री परिषदले 2082 चैत 22 गते गरेको निर्णय बमोजिम शैक्षिक सत्र 2083मा विद्यालयहरूमा साताको 2 दिन बिदा दिने निर्णय गरेको थियो। यसै निर्णयको कार्यान्वयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ कार्यतालिका बनाउन शैक्षिक संस्थाहरूलाई आग्रह गरेको हो। यो परिपत्र शिक्षा विकास तथा समन्वय इकाइ स्थानीय तह र सबै विद्यालयहरूलाई पठाइएको छ। परिपत्रमा अब पठन पाठनलाई प्रभावकारी बनाउन निम्न अनुसार कार्य व्यवस्थापन गर्नुपर्नेछ। प्रत्येक दिन 15 मिनट प्रार्थना समय र 30 मिनट खाजा समयको व्यवस्थापन गर्नुपर्नेछ। सोमबारदेखि शुक्रबारसम्म पुरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्नुपर्नेछ। हिउँदे र वर्षे बिदाको अवधि साबिकको 45 दिनबाट घटाएर 30 दिन कायम गरिएको छ। पहिलो र दोस्रो त्रैमासिकमा गरिने आन्तरिक मूल्याङ्कनलाई पठन पाठन भएकै दिन वा पठन पाठनमा असर नपर्ने दिनमा गर्ने गरी व्यवस्थापन गर्न सकिनेछ। अन्तिम परीक्षा तथा नतिजा प्रकाशनका लागि शैक्षिक सत्रको अन्तिममा 12 दिनलाई उपयोग गर्नुपर्नेछ। स्वीकृत पाठ्यक्रम ऐन निर्धारण गरिएका सिकाइ उपलब्धिका आधारमा सिकाइ व्यवस्थापन गर्न साप्ताहिक रूपमा शुक्रबार समुदाय ऐन परिवारका क्रियाकलाप सन्दर्भ सामग्री तथा सूचना प्रविधिको उपयोगसँग सम्बन्धित बहुविषयमा आधारित परियोजना तथा प्रयोगात्मक कार्य दिन र आवश्यकता अनुसार प्रस्तुत गर्न अवसर प्रदान गरिनेछ। परियोजना तथा प्रयोगात्मक कार्यका लागि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा रहेको परियोजना तथा प्रयोगात्मक कार्य सञ्चालन सहजीकरण पुस्तिका 2082बाट समेत सहयोग लिन सकिने केन्द्रले जनाएको छ। यसका लागि स्थानीय तह, विद्यालय र शिक्षकले स्वीकृत पठन पाठ्यक्रमको विषय क्षेत्र समेटी परियोजना कार्य निर्माण गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था गरिएको परिपत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, सङ्घीय सरकारले भनेकै आधारमा भूमिहीन अव्यवस्थित बसोबासी बस्ती नहट्याउने रूपन्देहीको तिलोत्तमा नगरपालिकाले अडान लिएको छ। अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी सङ्घर्ष समितिले 7 बुँदे ज्ञापनपत्र बुझेपछि नगर प्रमुख रामकृष्ण खाँड र उपप्रमुख जगेश्वर चौधरीले एकै स्वरमा सङ्घीय सरकारले दोजर आतङ्क मचाएको भन्दै त्यसको विपक्षमा रहेका छन्। अहिलेको सरकारले आतङ्क मचाएको छ, त्यसमा तिलोत्तमा नगरपालिकाको एकताबद्ध छैन, नगर प्रमुख खाँडले भने। भूमिहीन अव्यवस्थित बसोबासीहरूलाई नाप जाँच भएका लाल पूर्जाको लाल जग्गाको लाल पूर्जा दिनुपर्ने भन्ने पक्षमा छौँ। नगर प्रमुख खाँडले भूमिहीन अव्यवस्थित बसोबासीहरूको अदालतमा नगरपालिकाको साथ रहेको भन्दै कति पनि विचलित नहुन आग्रह गरे। तपाईहरूका मागमा एकताबद्ध छ, समस्या समाधानमा चिन्तित छौँ, माग पूरा गर्न पनि हट्दैनौँ, खाँडले भने। वर्षौंदेखि बस्दै आएको घर र भूमि जोगाउन भएको आन्दोलन कानुनी कुरा मात्र होइन, मानवताको सवाल हो। लाखौं परिवारको सुरक्षा र छोराछोरीहरूको भविष्यसँग जोडिएको संवेदनशील सवाल हो। तसर्थ सिङ्गो नगरपालिका तपाईहरूको साथमा छ। नगर उपप्रमुख जगनेश्वर चौधरीको यसअघिका आयोगबाट नापजाँच भइसकेका जग्गाको लाल पूर्जा वितरणका लागि राजस्व सङ्कलनको सूचना जारी गर्न मात्र बाँकी रहेका बेला देशभर डोजर आतङ्कले लाखौं नागरिकहरूलाई त्रसित बनाएको बताइएको छ। उनले सङ्घीय सरकारबाट तथ्याङ्क दिन परिपत्र आएपछि निर्णय नगरेको बताएका हुन्। अरू पालिकामा डोजर चल्दा यहाँ पनि आतङ्क मिचिएको छ, तर हामी नगरवासीको साथमा छौँ, चौधरीले भने। तपाईहरू ढुक्क रहनुहोस्, हामीले पीडा दिन्नौँ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सडकमा मागी खाई हिँड्ने मानिसहरूको उद्धारका लागि विशेष कार्यक्रम सञ्चालन गरेको छ। दिउँसो 2 बजेदेखि साँझ 7 बजेसम्म काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा चलाइएको अभियानका क्रममा कुल 131 जनालाई नियन्त्रणमा लिई उद्धार गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गतका विभिन्न इकाइहरूले 105 जनालाई नियन्त्रणमा लिएका छन्, जसमा 66 जना पुरुष, 22 जना महिला, 9 जना बालक र 8 जना बालिका रहेका छन्। उद्धार गरिएका मध्ये 40 जनालाई गौशाला स्थित होल्डिङ सेन्टरमा राखिएको छ। 16 जनालाई आफन्तको जिम्मा लगाई पठाइएको प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले बताएका छन्। काठमाडौँबाट नियन्त्रणमा लिएका अन्य 49 जना भने हाल स्क्रिनिङको प्रक्रियामा रहेको उनले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।